Welcome back to my channel Khadga ब्लगमा हजुरहरूलाई स्वागत छ। साथीहरू, म चाहिँ यो हाम्रो क्याम्पदेखि पर आइपुगेको छु। उता माथितिर चाहिँ डाँडा काँडा देखिन्छ। अब साँझ साँझ पर्न आँटिसकेको हामी चाहिँ वाकिङमा हिँडेको। अब हाम्रो दाजु र म चाहिँ छौँ। यो ठाउँमा भिडियोहरू त धेरै बनाइयो, धेरै नै छ, तर ब्लग बनाउनुलाई चाहिँ आज जानी नजानी भने पनि ब्लग बनाइरहेको छु। र हजुरहरूलाई यो ब्लग राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। ओमन सलल सनैया भन्ने ठाउँको हो र यस्तो गाउँ छ। जतिसम्म चल्छ चल्न दिनु पर्नेछ र चलाइराख्नु पनि पर्नेछ। घर चलाउनुको लागि परदेशमा आएको घर, अब यहाँबाट घर गयो भने घर चल्दैन। हेर्नुहोस्, सुख दुःख जे जस्तो भए पनि आज परदेशमा समयहरू कटाउनु छ। घरको त माया भरि पुग्न लाग्छ। अब घरमै बसेर मात्रै पनि नहुने, कमाउनु पर्दो रहेछ दुई चार पैसा घर चलाउनुको लागि। नुन भुटुन तेल मिठो मसिनो माछा मासु खानुको लागि पनि पैसा चाहिँदो रहेछ। पैसा छैन भने आज कसैले पनि गन्दो रहेनछ। आज पैसा नभइसकेपछि कसैले पनि हेर्दो रहेनछ। र पैसा भन्नेको चिज यस्तो रहेछ मित्र, यो पैसाले गर्दा मान्छेलाई आफ्नो आफन्तदेखि पनि टाढो बनाउँदो रहेछ र आफ्नै श्रीमतीदेखि पनि टाढो बनाउँदो रहेछ। पैसा भन्ने चिज कस्तो रहेछ निष्ठुरी। यही पैसाले गर्दाखेरि आज कतिको श्रीमान श्रीमतीको बिछोड भएको छ। र साथमा मेरो दाजु छ, दाजुसँग थोरै कुरा गर्छु म। दर्शक साथीहरू हेरिदिनु होला। हाम्रो दाजुलाई चाहिँ म स्वागत गर्दैछु। दाजु नमस्कार, के छ नि आरामै? घर तपाईँको कहाँ अरे? धनुषा। धनुषा, मेरो चाहिँ उदयपुर। साथीहरू हजुरहरूले यो भिडियो देख्नुभयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र भन्नुपर्दाखेरि अब तपाईँ कति भयो दाजु आउनुभएको? 4-5 साल भयो। अब घर कहिले जानुहुँदैछ? 1-2 महिनापछि। ल शुभ यात्रा है हजुरको। अब फिनिसमा कि छुट्टीमा हो?
होइन, छुट्टी किन फिनिस गएर के गर्ने?
फिनिस गरेर त काम चुनाव हुँदैछ।
चुनाव हुँदैछ,
हामीहरू चाहिँ भिडियो बनाएर हिँड्दैछौँ साथीहरू। नेपालमा फाइदा केही छैन। नुन भुटुन खानलाई पनि समस्या हुन्छ है, नुन किन्नुलाई पनि समस्या, पानीको बिल, लाइटको बिल, पानीको बिल, लाइटको बिल, सबै बिलै बिल तिर्नुपर्छ।
500।
अहिले त 800 रुपियाँको जागिर पाउँदैन, 12 घन्टा काम गर्नुपर्छ, कुल्ली काम पनि त्यो पनि पाउँदैन। नेपाल सरकार नेताहरूले अहिले नेपालको हालत बिगारिदिएको छ। दर्शकवृन्द, अब यो चुनावमा चाहिँ माटोमा भोट लगाएर चाहिँ सरकारलाई सुधार्नको निम्ति सबै पब्लिसनले साथ दिनु होला। अब हामी चाहिँ मार्केटमा आइसकेको छौँ। यो चाहिँ ठुलो बजार छ, घाँस हाट बजार, धेरै उ छ। अब हेर्नुहोस् कति ठुल्ठुलो ट्रकहरू छन्। यस्तो मालवाहक ट्रकहरू यत्रो यत्रो हुन्छ हेर्नुहोस्, सामान ल्याउने। यहाँ यो ट्रकमा घाँस ल्याएको छ ऊँटलाई, हेर्नुहोस्। मान्छेले गर्दाखेरि के हुँदैन, सबै हुन्छ, तर गर्नु पर्यो, सरकार स्ट्रङ हुनु पर्यो।
अनि सरकार स्ट्रङ भयो भने आज विकास अटोमेटिक हुन्छ। सरकार लुच्छ भने विकास हुँदैन मित्र। आज हाम्रो नेपाल कति लुच्छ, कस्तो बिजोग छ अहिले हाम्रो नेपालमा। न यताको न उताको छ, भ्रष्टाचारीहरूलाई नै भोट हालिदिन्छ झ्याम कि झ्याम। यसपालि चाहिँ माटो चिन्हमा भोट हालिदिनु होला, मेरो यही भन्न चाहन्छु। दाजु, यसपालि कुन चिन्हमा भोट हाल्ने तपाईँ? घर जाँदै हुनुहुन्छ
अनि म त देश विषयमा हो?
हो?
सबै नेता त्यस्तै हो,
माटोमा दियो भने राम्रो छ भन्छ।
माटो राम्रो छ, नयाँ छ है, त्यहीमा हाल्नु पर्छ।
नयाँ छ, गरिबहरूलाई साथ दिन्छ, बाटोघाटो सबै निर्माण गर्छ।
गरिबलाई साथ दियो भने
हरेक ठाउँमा चाहिँ उसले श्रम गरिरहेको छ क्या, यस्तो सरसफाइ गर्ने, गाउँको विकासको लागि एकदम गर्ने।
त्यो राम्रो हो। पहिलो नेता जो हुन्छ नि त्यहीलाई भोट हाल्ने राम्रो हुन्छ। विकासै गर्दैन, जितेर जान्छ, सबै पैसा आफ्नो गोजीमा हाल्छ।
उसले त एक रुपियाँ पैसा खायो भने, भ्रष्टाचार गर्यो भने मलाई लगेर डोरीले बाँधेर झुन्ड्याउनु, इँटाले हानेर मार्नु भनेछ।
माटोको जिताउनु पर्यो। जिन्दाबाद,
माटो जय माटो, जय देश।
जय माटो, हाम्रो नेपालको माटो।
हाम्रो देश जय हुनु पर्यो के, होइन?